ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो प्रातःकालीन सादर प्रणाम छ। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको चर्चा हामीले गरिरहेका छौँ। छैठौं अध्यायको 34 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गर्यौं। यसमा प्रसंग चलिरहेको छ। श्री नारदजीले व्यासजी महाराजलाई आफ्नो पूर्व जन्मका बारेमा जानकारी दिनुभयो। भन्नुहुन्छ कि म त भगवानकै लीलाहरूको गान गर्दछु। जब जब म भगवानको लीलाहरूको गान गर्छु त्यस बेला जसका चरण स्वयं तीर्थ स्वरूप छन्, यस्ता सुन्दर कीर्ति भएका श्री भगवान मेरा अन्तःकरणमा आउनुहुन्छ। चेतसी मेरा अन्तःकरणमा प्रवेश गरेर शीघ्रम दर्शनम याति, मलाई शीघ्र दर्शन प्रदान गर्नुहुन्छ। यस्ता मेरा भगवान हुनुहुन्छ जसको लीलाको गान म सधैँ गरिरहन्छु। आज 35 नम्बर श्लोकलाई हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला। एतद्ध्यातुरचित्तानां मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। मुहुको अर्थ हो बारम्बार। यो संसारमा बारम्बार विषय भोग गर्ने इच्छा लागिरहेको हुन्छ। बारम्बार विषय भोग गर्ने इच्छाले यो मन चञ्चल बनिरहेको छ। यस्तो जसको मन चञ्चल बनेको छ त्यस्ताका लागि यो संसार सागरबाट पार जान श्री हरि भगवानको लीलाहरूको गायन गर्नु नै यो जहाजको समान हो। यस्तो मेरो आफ्नो अनुभव छ। त बारम्बार हाम्रो मन कहाँ गएको छ? बारम्बार हामीले विषयको उपभोगको इच्छा राखेका हुन्छौँ। मोह मात्रा स्पर्शेच्छया आतुर चित्तानाम, जसको चित्त आतुर बनिसकेको छ, यस्ता एतद्धि यस प्रकारका मानिसहरूका लागि हरिचर्यानुवर्णनम, भगवान श्री हरिको लीलाहरूको गायन गर्नु नै हरिचर्यानुवर्णनम। अनुवर्णनम जहाँ आयो निरन्तर रूपमा त्यसमा गरिरहनु, एक पटक गरेर त हुँदैन नि त।
भगवान श्री हरिको लीलाको गान निरन्तर रूपमा गायन गरेको अवस्थामा भवसिन्धु, भवसिन्धु यो संसार सागरबाट पार जान सबैले यही चाहेका त हुन्छन्। यसैले त हामी सत्कर्म, भगवानको ध्यान आदि यी सबै हामीले गरिरहेका हुन्छौँ कि यो संसार सागरबाट पार जान सकियोस्। त यसमा यो सागरमा त्यत्तिकै हामी जान सक्दैनौँ, एउटा नौकाको रूपले, नौकाको सहयोगले हामी पारी जान सक्छौँ। तो संसार सागरबाट पारी जान प्लव, एउटा नौका के भयो त भने भगवान श्रीहरिको लीलाको गान गर्नु, भवसिन्धु प्लवः दृष्टः, यो देखिएको छ। अब यहाँ एउटा त भगवानका लीलाहरूलाई यी गायन गरे भनेर यहाँ नारदजीले बताउनु भयो, एउटा त आफ्नो कुरा राख्नु भयो। त्यसका अतिरिक्त यो मेरै लागि होइन, यो म वीणा समातेर म आफू भगवत गानमा नाम सङ्कीर्तनमा लाग्छु यस्तो होइन। यो जो बारम्बार विषयहरूको भोग गर्ने इच्छाले जसको या जुन मानिसहरूको चित्त व्याकुल बनिरहेको हुन्छ, त्यस्ता मानिसहरूका लागि यो संसार सागरबाट पार जान भगवानका लीलाहरूको गान गर्नु यो नौका समान बन्न पुग्दछ, जहाजका समान बन्न पुग्दछ। यसैका लागि यो भगवानको नाम सङ्कीर्तन नित्य निरन्तर गरिरहनु पर्दछ। यो एउटा उपदेश सबैका लागि कि जसरी भए पनि हामी श्रवण गरौँ, मनन गरौँ, कीर्तन गरौँ, यो कीर्तनमा गायन आफै भइहाल्यो। त हेरौँ अर्को श्लोकलाई, 36 नम्बरको श्लोकलाई हेर्नुहोला। यमादिभिर्योग पथै कामलोभ हतो मुहुः मुकुन्द सेवया यद्वत् तथात्मा ध्यान शाम्यति। यहाँ पनि मुहुबाट प्रारम्भ गर्नुहोस्। मुहु बारम्बार जसको हृदय कामबाट पीडित भएको छ, लोभबाट पीडित भएको छ, भगवानको सेवाले त्यो सन्तप्त भएको मन हृदय भगवानको सेवाले शान्त हुन्छ। अब जसरी भगवानको सेवाले यो शान्त हुन्छ, त्यस्तै यम नियम योगकै पछि लाग्यौँ भने त्यसकै द्वारा मात्र भनेर त्यसले शान्ति हुँदैन। हेर्नुहोस् है, यमादिभिर योग पथै अन्तिममा छ न शाम्यति। यो जो काम लोभ हत, बारम्बार कामनाहरूले लोभ आदिले हतः सन्तप्त भएको, पीडित भएको यो जो आत्मा छ यसलाई, या यो मन हृदय छ, यो यमादिभिर योग पथै न शाम्यति। यम आदि यम नियम आसन इत्यादि जो अष्टाङ्ग योग भनिएको छ यसका द्वारा शान्त हुँदैन। मुकुन्द सेवया, भगवान श्री कृष्णको, मुकुन्द भगवानको सेवया, सेवाका द्वारा यो साम्यति, यो शान्त हुन्छ। यदवत। अब यहाँनिर यो यमादिका बारेमा पनि बताइयो, योगका बारेमा पनि बताइयो, श्री भगवानको हरिकीर्तन र यम नियमादिको पालन, अब दुवै अनुचित हुन् भन्ने कुरा यहाँ होइन। यम नियमादि पनि उचित छन्, तर जो संसारबाट जो सन्तप्त भएको जो आत्मा छ, जसरी मुकुन्द सेवया भगवानको सेवाद्वारा यदवत जसरी यो आत्मा शान्त हुन्छ, यो चित्त शान्त हुन्छ, त्यसरी यम नियम आदिका द्वारा हुँदैन। यमादिभिः तथा न साम्यति, त्यस प्रकारले शान्त हुँदैन। त यहाँनिर यस श्लोकमा आफ्ना अनुभवका द्वारा श्री नारदजीले बताउँदै हुनुहुन्छ, मैले यो अनुभव गरेको छु, मैले यम नियमादिको पनि निरन्तर पालन गर्दछु, योग गर्दछु अनि भगवानको भजन पनि म गर्दछु, तर यमादि योग रूपी साधनहरूका द्वारा यो चित्तलाई त्यति शान्ति प्राप्त हुँदैन जति शान्ति श्री भगवानको कुनै न कुनै प्रकारले जो सेवा गरिन्छ। अब नवधा भक्ति भनेर बताइएको छ, यसमा हजुरहरू सबै जानकार नै हुनुहुन्छ, नभए यसलाई धेरै पटक हामीले बताएका छौँ, अझ पनि यो प्रसङ्ग अनेक पटक आउँछ, त्यसलाई मैले वर्णन गर्छु। जुनसुकै रूपमा पनि भगवानको सेवा होस्, भगवानका गुणहरूको वर्णन गरेमा त यो शान्ति प्राप्त हुन्छ नै, वा अन्य कुनै न कुनै प्रकारको सेवा पनि यदि हामीले गर्छौँ भने त्यसका द्वारा पनि मनलाई शान्ति प्राप्त हुन्छ, चित्त शान्त हुन्छ। एक अगाध जलाशयका जस्तै कुनै त्यसमा तरङ्ग रहित भएर सन्तुष्टि प्रदान गर्दछ। 37 नम्बरको श्लोकलाई पनि हामी हेरौँ। सर्वं तदिदमाख्यातं यत् पृष्टोऽहं त्वया नघ जन्म कर्म रहस्यं मे भवतस्यात्मतोषणम्। त्वया अनघ, यहाँनिर अनघ यो सम्बोधन हो। अघ, अघ पापको अर्थमा, अ प्रारम्भमा आएपछि निषेधका अर्थमा भयो, जहाँ पाप छैन। यस प्रकारका हे निष्पाप, हे ऋषि, हे व्यासजी, हे अनघ, सर्वं तद इदम आख्यातम यत् पृष्टोहम, कसद्वारा? अहम त्वया यद पृष्टः, हजुरले जे जे मसँग सोध्नु भएको थियो तदिदम तिथि कुराहरूलाई भवतः आत्मतोषणम, हजुरको चित्त शान्तिका लागि, आत्माको सन्तोषका लागि मे जन्म कर्म रहस्यम, मैले आफ्ना जन्म सम्बन्धी कर्म सम्बन्धी सबै रहस्यहरूलाई सर्वम आख्यातम, मैले सबै कुरा यहाँ मैले वर्णन गरिदिए, जति कुरा हजुरले मलाई सोध्नु भएको थियो। अनि यो सबै मैले आफ्नो बखान गर्न होइन, यो जो हजुरले प्रश्न गर्नुभएको थियो त्यसको जो मैले उत्तर दिए, उत्तरमा मेरो आफ्नो जन्म कर्मको वर्णन गर्नु, मेरा कर्महरूलाई बताउनु होइन कि हजुरको चित्त शान्त होस्, हजुरको चित्त उद्विग्न भएको छ, यसै कारणले कि भगवानको नाम सङ्कीर्तन गर्नाले, लीलाको गुणगान गर्नाले सन्तुष्टि प्राप्त हुन्छ। यस प्रकारले हजुरको चित्तको शान्तिका लागि मैले आफ्ना जन्म कर्म सहित सबै रहस्यहरूलाई आख्यातम, सर्वम तदिदम आख्यातम, जे जे सोध्नु भएको थियो मैले सबै कुरा यहाँ मैले बताइदिए। यहाँ मूल रूपमा भवतो मनः परितोषकम च आख्यातम, जति पनि मेरा जन्म रहस्य इत्यादि प्रश्न गर्नु भएको थियो सबै कुरा हजुरको चित्तका सन्तोषका लागि मैले गरेको छु। अब 38 नम्बरको श्लोकलाई हेरौँ।
सूत उवाच एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनि। एवं सम्भाष्य, यस प्रकारले सबै कुरा गरेर सबै कुरा भनेर भगवान नारदो, भगवान नारदो, यहाँ भगवान नारदले यहाँनिर नारदजीलाई भगवान यहाँ जोडेको छ। भगवानको अर्थ भयो सबै ऐश्वर्यले पूर्ण भएका, षड ऐश्वर्यले पूर्ण भएका नारदजी वासवी सुतम, वासवी सुतम यहाँ सत्यवतीजीका पुत्र व्यासजीलाई सबै कुरा यस प्रकारले बताएर आमन्त्र्य वीणाम, आमन्त्र्य या आमन्त्रित गरेर या भनौँ जाने अनुमति लिएर आफ्नो वीणालाई रणयन, रणयनको अर्थ वीणालाई सक्रिय गर्दै, वीणालाई बजाउँदै ययौ यादृच्छिको मुनिः, त्यसपछि मुनिः भगवान नारदः वीणां रणयन ययौ। मनमा कोही संकल्प छैन। यादृच्छिको अर्थ भयो जस्तो आफ्नो इच्छा भयो त्यस अनुसारले, आफ्नो इच्छा भयो जतापट्टि जाने मन लाग्यो, जुन लोकमा जाने मन लाग्यो त्यहाँ जाने। आफ्नो केही प्रयोजन छ त जानुको। यादृच्छिकः स्वप्रयोजन संकल्प शून्य, आफ्नो कुनै प्रयोजन त्यहाँ छैन। नारदजीले व्यासजीबाट बिदा माग्नुभयो, वीणा बजाउनु भयो, स्वच्छन्दताले आफ्नो विचरण गर्न हिँड्नुभयो। आफ्नो कुनै प्रयोजन कहीँ छैन, आफ्नो कुनै संकल्प छैन। अब मैले यसपछि यहाँ जानु छ, यो मैले गर्नु छ। यस प्रकारका ऐश्वर्यले सम्पन्न नारदजी महाराज व्यासजीबाट अनुमति लिएर आफ्ना मार्गमा त्रिलोकी भ्रमणमा निस्कनुभयो। अब छैठौं अध्यायको 39वां यो श्लोकलाई हेरौँ। यो छैठौं अध्यायको अन्तिम श्लोक हो। अहो देवर्षि धन्योऽयं यत् कीर्तिं शार्ङ्गधन्वनः गायन् माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। त यहाँनिर सूतजी महाराज बताउँदै हुनुहुन्छ शौनकजी आदिलाई, जो जो ऋषिहरू नैमिषारण्यमा सत्रका लागि 1000 वर्षसम्म चल्नेवाला सत्रका लागि जो त्यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई भन्दै हुनुहुन्छ, अहो देवर्षि धन्योयम, यी देवर्षि, यी नारद त धन्य छन्। अहो अरे भन्ने अर्थमा पनि आयो, आश्चर्य भन्ने अर्थमा पनि यो आउँछ। देवर्षि धन्योयम, देवर्षि धन्य, अयम देवर्षि धन्य, यी देवर्षि धन्य छन्। धन्य कृतार्थको अर्थमा पनि आउँछ। कृतार्थको अर्थ भयो आफ्नो जुन लक्ष्य हो त्यो लक्ष्यलाई प्राप्त गर्नु भएको छ। यस्ता अहो देवर्षि धन्योयम यत्कीर्तिम शार्ङ्गधन्वनः, शार्ङ्गधन्वनः यो भगवानका लागि यहाँनिर भनिएको छ है त। भगवान विष्णुका लागि यस प्रकारका यत किनभने शांगधन्वनः भगवानको यद कीर्तिम गायन, भगवानको कीर्तिको गान गर्दै, गायन गाउँदै, माद्यन इदम तन्त्र्या रमयति आतुरम जगत। गायन भगवानको कीर्तिको गान गर्दै, माद्यनको अर्थ भयो आफू प्रसन्न भएका, माद्यन एकदमै ज्यादा स्वयं प्रसन्न भएका यस्ता नारदजी आतुरम इदम जगत, आतुरम यो अनेक प्रकारले सन्तापले पीडित भएको या अनेक तापहरूले दुखी भएको यस संसारलाई, इदम जगत यस संसारलाई तन्त्र्या आफ्ना तन्त्रका द्वारा, आफ्ना तन्त्रका द्वारा रमयति आनन्दित गराउनुहुन्छ। त नारदजी आफू पनि मस्त रहनुहुन्छ, अरू सारा संसारलाई पनि मस्त राख्नुहुन्छ। हरिको कथाको गान गर्नेवाला नारदजीको यहाँ सूतजीले प्रशंसा गर्नुभएको छ कि यस्ता देवर्षि नारद धन्य छन्। अब यहाँनिर स्वयं कस्ता छन् त? यी स्वयं त प्रसन्न रहनुहुन्छ। तन्त्र्याको अर्थ भयो वीणाका द्वारा आफू प्रसन्न रहनुहुन्छ अनि वीणाका द्वारा सारा संसारलाई वीणा बजाई बजाइकन भगवानका लीलाहरूको गान गरी गरिकन यो सन्तप्त यो जगत जो छ यसलाई आनन्दित तुल्याउनुहुन्छ। त यस प्रकारले यो श्रीमद्भागवत महापुराणको जो परमहंसहरूको यसलाई संहिता भनेको छ, यसको प्रथम स्कन्धमा यो व्यास नारद संवाद नाम गरेको यो छैठौं अध्याय यहाँनिर पूर्ण भएको छ। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अथ सप्तमोऽध्यायः। अब हामीले सातौं अध्यायमा प्रवेश गरेका छौँ। सातौं अध्यायलाई आफ्नो पुस्तकमा यहाँहरूले निकाल्नुहोला। यसमा अब अलिकति जो देवर्षि नारद र व्यासजीका बीचमा जो प्रसङ्ग चलिरहेको थियो भागवतको रचनाका लागि, खिन्न भएका श्री व्यासजीको मनमा शान्ति प्राप्त हुनेवाला उपदेश गरेर श्री नारदजी त्यहाँबाट अगाडि हिँड्नुभयो। अब यहाँ जो प्रसङ्ग आयो यो परीक्षितका जन्मका सम्बन्धी यहाँबाट प्रसङ्ग अगाडि बढ्दै जान्छ। यसमा यो महाभारतको प्रसङ्ग यहाँ शौनकजीको प्रश्नका उत्तरमा सूतजीले अगाडि बढाउनुहुन्छ। यो प्रसङ्ग यहाँ चलेको छ, यसलाई हेर्नुहोला। शौनक उवाच निर्गते नारदे सूत भगवान बादरायणः श्रुतवांस्तदभिप्रेतं ततः किमकरोद् विभुः।
शौनकजीले भन्दै हुनुहुन्छ कि हे सूतजी, सबै कुरा जान्नेवाला, सबै प्रकारले सामर्थ्य भगवान वेदव्यासले नारदजीको कुरालाई सुन्नुभयो। अब नारदजी त जानुभयो, त्यसपछि व्यासजीको प्रतिक्रिया के कस्तो रह्यो, व्यासजीले के गर्नुभयो, यस बारेमा शौनकजी प्रश्न गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यस श्लोकलाई, यसको भावलाई हेर्ने प्रयास हामीले गर्नेछौँ। निर्गते नारदे सूत, हे सूत, यो सम्बोधन हो। निर्गते नारदे, नारदजी त्यहाँबाट निर्गते, त्यहाँबाट बाहिर गएपछि या त्यस आश्रमबाट बाहिर गइसकेपछि तदभिप्रेतम, तदअभिप्रेतम नारदजीको अभिप्रायलाई सुनेपछि श्री नारद मुनिबाट जुन कुरा श्रवण गर्नुभयो, जुन उपदेश ग्रहण गर्नुभयो, त्यसलाई श्रुतवान सुनेका विभु, विभु यहाँनिर यो पनि विभु व्यापक भगवानका लागि आउँछ। त यहाँनिर व्यासजीका लागि पनि भगवानकै अंश भएका कारणले व्यासजीका लागि यो विभु प्रयोग गरिएको छ। व्यापक भगवान बादरायण, भगवान बादरायण भगवान वेद व्यासजीले ततः किम अकरोत्, ततः त्यसपछि, अर्थात् व्यासजीका मुखबाट त्यो उपदेश प्राप्त गरेपछि चित्त शान्त भएका व्यासजीले ततः त्यसपछि किम अकरोत्, के गर्नुभयो? त यहाँनिर यो भाव दिइएको छ। यो प्रश्नको उत्तरमा अब सूतजी भन्नुहुन्छ, सूत उवाच ब्रह्मनद्यां सरस्वत्या माश्रमः पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। सूतजीले भन्नुहुन्छ कि हे शौनकजी, यो सुन्नुहोस्। अब श्री नारदजी व्यासजीका आश्रमबाट बाहिर निस्केपछि व्यासजीले के के गर्नुभयो यसका बारेमा मैले बताउँछु। सरस्वती नदीका बारेमा वर्णन गर्यौं। शास्त्रहरूमा उत्तर दिशामा हिमालयबाट बग्नेवाला गंगा जमुनाका साथमा सरस्वतीको नाम पनि लिइन्छ। उत्तरखण्डमा सरस्वती नाम गरेको नदी जो त्यहीँबाट लुप्त भएको हामीले देख्न नसक्ने गरी यस प्रकारको यसको वर्णन आउँछ। हालाकि यसका शाखाहरू अनेक ठाउँमा बताएर त्यसलाई त्रिवेणी सङ्गमको रूपमा पनि लिएको छ। त यो हिमालयको कन्दराहरूमा सरस्वती नदीको जो वर्णन आउँछ, यो यसभन्दा पहिले पनि सरस्वती नदीका बारेमा मैले वर्णन गरेको थिएँ प्रारम्भमा यही प्रसङ्गमा। त यहाँ त्यही कुरालाई लिँदै हुनुहुन्छ, त्यसै आश्रममा अहिले पनि हुनुहुन्छ। ब्रह्मनद्याम, ब्रह्मनद्याम ब्रह्म नदी। अब यहाँनिर एउटा अर्थ त ब्रह्म नदी भयो, दोस्रो यसो पनि हुन्छ, ब्रह्मलाई वेदका रूपमा पनि हामीले लियौँ भने जहाँ वेद प्रवाहित भइरहन्छ, यानि कि वेदको पाठ नित्य भइरहन्छ, यस प्रकारको वेद पाठीहरू पनि अनेकौंको त्यहाँ वास भएको यस प्रकारको ब्रह्म नदी सरस्वत्याम, सरस्वतीको सरस्वती नदीको आश्रमः पश्चिमे तटे, त्यसैका नजिक आश्रम एउटा छ। कहाँ? सरस्वती नदीको पश्चिमे तटे, पश्चिम दिशामा एउटा आश्रम रहेको छ। त्यस आश्रमको नाम के हो? सम्याप्रास इति प्रोक्ता। सम्याप्रास, सम्याप्रास नाम गरिएको, इति प्रोक्तः यो नाम गरिएको, नाम भनिएको त्यहाँ एउटा आश्रम छ। त्यस आश्रममा या त्यस सरस्वती नदीको त्यस पश्चिम तटमा के के गर्दछन्? ऋषिणाम सत्रवर्धनः, ऋषिहरूको सत्र त्यहाँ निरन्तर चलिरहेको हुन्छ। सत्र भन्नाले यज्ञ, ऋषिहरूको यज्ञ चलिरहने त्यस सम्याप्रास नाम गरेको आश्रममा त्यही त्यस स्थानमा त्यही व्यासजी बस्नुहुन्छ। तस्मिन् स्वाश्रमे व्यासो बदरी षण्डमण्डिते आसीनोप उपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। अब त्यही तस्मिन् त्यसै सम्याप्रास नाम गरेको आश्रममा या त्यसैका बीचमा तस्मिन् स्व आश्रमे, स्व आश्रमे व्यासजीको त्यहाँ आफ्नो आश्रम रहेको छ, या भनौँ त्यसै आफ्नो आश्रममा। दुईटा कुरालाई लिन सक्छौँ। एउटा सम्याप्रास आश्रममा आफ्नो अलग आश्रम एउटा श्री वेद व्यासजीको छ, या त्यो सम्याप्रास नाम गरेको आश्रम नै वेद व्यासजी त्यहाँ त्यस आश्रममा बस्नुहुन्छ। यस प्रकारले सम्याप्रास नाम गरेको जो आश्रम छ, जो व्यासजीको आफ्नो आश्रम हो, तस्मिन् स्व आश्रमे व्यासो बदरी षण्ड मण्डिते। बदरी षण्ड मण्डिते, बदरी भन्छ वयरको, जसलाई बेर पनि भन्छौँ, वयर पनि भन्छन्, सनसना दाना, यस्ता चारैतिर त्यहाँ यस्तै बेरै बेर भएको, वयरै वयर भएको वनहरू छ। त्यसैले बादरायण भनेर भनिएको छ। बद्रिकाश्रम पनि त्यसैका अनुसारले भनिएको हो। अब व्यासजीको त्यहाँ आश्रम छ, त्यसका चारैतिर वयरका सुन्दर वनहरू रहेका छन्। वयरका वनहरूले यहाँनिर मण्डिते भन्नाले चारैतिर वयरको वनले घेरिएको त्यो आश्रम छ। यस प्रकारको तस्मिन् स्व आश्रमे व्यासो भगवान वेद व्यास आसीन, त्यहाँ बस्नु भएका, आसीन त्यहाँ बसेका, उपस्पृश्य, अपह उपस्पृश्य, अपहको अर्थ भयो जल, उपस्पृश्य त्यसलाई आचमन गरेर त्यहाँ जो आफ्नो आसनमा बस्नु भएको थियो, प्रणिदध्यौ मनः स्वयं, आफैले आफ्नो मनलाई प्रणिदध्यौ एकाग्र गर्नुभयो। उहाँले आफ्नो मनलाई समाहित गर्नुभयो। समाहितको अर्थ केमा भयो? पहिले व्यग्र मनवाला हुनुहुन्थ्यो नि, नारदजीको उपदेशका कारणले अब चित्त शान्त भएको छ। त्यो शान्त चित्त भएको अवस्थामा आफूलाई एकाग्र गरेर नारदजीको ज्ञानलाई चिन्तन गर्न लाग्नुभयो। त्यसका लागि चित्त एकाग्र त गर्नु पर्यो। नारदजीले बताउनु भएको थियो कि हजुर सर्वज्ञ हुनुहुन्छ, सबै ज्ञान हजुरमा रहेको छ, हजुरले आफ्ना भित्र त्यो ज्ञानलाई चिन्तन गर्नुहोस्, ध्यानपूर्वक त्यसलाई हेर्नुहोस्।
यदि यस प्रकारले हजुरले आफैभित्र हेर्नुभयो भने ज्ञान आपसे आप प्रस्फुटित हुनेछ। यो बताएका कारणले यहाँ श्री वेदव्यासजीले आज आफैभित्र चिन्तन गर्नुभएको छ, आफ्नो भित्रको अन्तर्निहित शक्तिलाई एकाग्र गर्नुभएको छ। अब यहाँ चौथो श्लोक पनि यहाँसम्म आज मैले वाचन गर्नेछु। त्यसपछि हजुरहरूको वाचन पनि आज श्रवण गर्ने अवसर अवश्य पनि प्राप्त हुनेछ। चौथो श्लोकलाई हामी यहाँ आवृत्ति गरौँ। भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रया। यहाँ सूतजी भन्दै हुनुहुन्छ कि हे शौनकादि ऋषिहरू, व्यासजीले भक्ति योगका द्वारा आफ्नो मनलाई सबै तरिकाबाट सबैतिरबाट एकाग्र गर्नुभयो। मनमा केही दोषहरू छैनन्, निर्मल मन भएको छ। यस प्रकारले भगवान श्री हरिको र जो भगवानको आश्रयका रूपमा रहने जो माया छ, एकाग्र मन वाला भइसकेपछि श्री वेदव्यासजीले भगवानलाई पनि देख्नुभयो र भगवानका अन्तर्गत रहने भगवानकै आज्ञा अनुसार चल्नेवाला मायाको पनि दर्शन गर्नुभयो। त्यसको हेर्नुहोस्, अलिकति शब्दार्थलाई पनि हेर्ने प्रयास गर्दैछौँ। भक्ति योगेन, भक्ति योगका द्वारा, मनसी आफ्नो मनलाई सम्यक, सम्यकको अर्थ हुन्छ राम्ररी, राम्रो तरिकाले, प्रणिहिते, प्रणिहिते समाहित गरिसकेपछि, अमले कहाँ, कस्तो मन, निर्मल, अमलेको अर्थ भयो निर्मले, शुद्धे मनसी प्रणिहिते, मनलाई समाहित गरिसकेपछि अपश्यत, श्री वेदव्यासजीले अपश्यत देख्नुभयो। के देख्नुभयो? पुरुषम अपश्यत, पुरुष भगवान श्री हरिलाई देख्नुभयो। पूर्वम कस्ता पुरुषलाई देख्नुभयो? पूर्व पुरुषलाई देख्नुभयो, आदि पुरुषलाई देख्नुभयो। अरू कसलाई देख्नुभयो? मायाम च अपश्यत, मायालाई पनि व्यासजीले देख्नुभयो। कस्तो माया? तदपाश्रयाम, तदपाश्रयाम भगवानकै आश्रयमा रहनेवाला यस्तै मायालाई पनि व्यासजीले आफ्ना हृदयमा देख्नुभयो। यहाँ आज यो केही श्लोक मैले वाचन गरे। नयाँ स्थान, नयाँ समय, अनि त्यसैले आज हजुरहरूबाट पनि श्लोक वाचनको हामीले सबैले श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
श्री कृष्णार्पणमस्तु।